गीत सुन्न चाहेँ मैले तपाईँसँग, जुन कुरा अलिक देउडा अथवा अलिक पूर्व पश्चिमतिर जान सक्छौँ,
ए सोच्नु पर्यो।
आइहाल्छ भने त्यो कुरा।
एउटा देउडा जस्तै, यो देउडा नै होइन, यो बैतडीको भाका हो। यस्तो छ, म कैलाली जाँदाखेरि एकजना दिदीलाई भेटेँ, दिक्र बादी नाम भएको, उहाँ पनि चर्चित कलाकार हुनुहुन्छ। अनि उहाँले यो गीत गाइदिनु भयो मेरो लागि, उहाँले गाउनुभएको गीत हो। हे दुई वारी कि दुई पारी कि मेरी जु, दुई जानी धर्न कि दुई जानी धर्न कि, आइजा काललाई जा मलाई मेरी जु, डर छैन मर्न कि, डर छैन मर्न कि। गीत बुझ्नुभयो?
यो मलाई पनि गाह्रो पर्यो।
म अलिकति बुझाउन सक्छु। मेरी जू भनेको ठेगो हो, त्यो भनेको दोतेली भाषामा मेरी आमा। अनि दुई वारी दुई पारी भन्छ, त्यो बुझिन्छ होइन। अनि दुईजनी धर्ना कि धर्न भनेको अब हामी यहाँ बस्नेहरूले धर्न भनेको कसरी बुझ्छौँ होला, कता विरोध गर्नु पर्यो भने अगाडि गएर बसिदिने होइन, धर्न बस्ने। तर धर्न भनेको सुदूरपश्चिममा अर्को एउटा त्योसँग सम्बन्धित अर्थ पनि छ। दलित परिवारहरू आफ्नो एकमुठी छामल अथवा अलिकति नुन पाउनको लागि मालिकको घर अगाडि बस्न जानुपर्छ। त्यो माग्ने होइन, त्यत्तिकै बस्ने, अनि त्यसलाई पनि धर्न भन्छ। त्यो हिसाबले पनि लिन सकिन्छ त्यो धर्न भन्ने शब्द। अनि त्यो सन्दर्भमा अर्को हराफ आउँछ, आइज काल लैजा मलाई, डर छैन मर्न कि। त्यो भनेको त्यो मान्छे डराएको छैन, जे जस्तो भए पनि नडराइकन बसिरहेको छ। अनि पुरा बुझ्नुको लागि पुरा गीत सुन्नुपर्छ होला, तर त्यत्तिकै सम्झेको थिएँ अनि गीत मिठो लागेर त्यही गाइदिएँ।
भने यस्तो गीतहरू साह्रै नै नेपालमा धेरै लोकप्रिय पनि छन्। यी गीतहरू नेपालमा पूर्व पश्चिममा बज्ने गीतहरू कुनै एक ठाउँबाट बनाइएका गीतहरू नेपालभरि फैलिन्छ। तपाईँलाई यस्तो खालको गीतले कसरी मन छोयो खास सबैभन्दा पहिला सुरुमा हुन्छ नि? हजुर,
कसरी मन छोयो भन्ने खास भन्नु पर्दाखेरि सुरुमा चाहिँ एउटा एकाडेमिक इन्ट्रेस्ट लागेको थियो। यो लोकदोहोरी भन्ने चिज यस्तो हो भने यो यसमा सङ्गीत पनि जोडिएको छ, भाषा पनि जोडिएको छ, कविता पनि जोडिएको छ।